2 दिन अगाडि एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाधार किसिमले म लगायत मैले नेतृत्व गरेको समूहलाई गाली गर्नुभएको रहेछ। त्यो प्रमाणित रूपमा थाहा पाएँ मैले। 2 दिनपछि मैले वाम गठबन्धन गरौँ, पार्टी एकता गर्ने सङ्कल्प गरौँ भनेपछि उहाँ बोल्नु भएको थिएन। म आज फर्केर हेर्छु क्या त्यो दृश्यलाई, त्यो दृश्य यसो स्मरण गर्न खोज्छु। धेरै पनि नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड, म सकारात्मक रूपले सोध्छु भन्नुभयो। त्यसपछि एकता भयो। यो रियालिटी यही हो। तपाईँ इतिहास जति अध्ययन गरे पनि अनुसन्धान गरे पनि तथ्य यही हो। तर अहिले सायद हामीले केही कमजोरी गऱ्यौँ। एकताका बेलामा भएका सहमति कार्यान्वयनमा मेरो उदारता, मेरो अलिकति भावुकता, उनको चाहिँ फेरि धुर्ते के गर्ने र अहिले सम्झिँदा त अहिले त उनले कुर्सी भाँचे, कुर्सी त उनले कुर्सी भाँच्ने भनेको त पहिल्यै पोहोर केन्द्रीय समितिको बैठकको नेतृत्व मैले गरेर केन्द्रीय समितिको राम्रो बैठक भयो, छलफल भयो, अन्तर्क्रिया भयो, निष्कर्ष राम्रा निकालियो। त्यहीँदेखि उहाँले पार्टी फुटाउन बल गर्नुभएको थियो। पार्टी फुटाउनु अगाडि मेरो कुर्सी चाहिँ भाँचिदिनु भयो उहाँले। तपाईँहरू सबैलाई थाहा छ नि मेरो कुर्सी भाँचिएको। मेरो कुर्सी के गरेर भाँच्न त भन्नुभयो भने अध्यक्षको अगाडिपट्टि बस्ने हुन्छ नि अध्यक्षहरू, दुईटा अध्यक्ष अगाडि, सचिवालयका 7 जना अरू साथी अगाडि अर्कोतिर बस्ने हुन्थ्यो। मेरो कुर्सी हटाइदिनु भएछ उहाँले, मसँग रिसाउनु भएछ क्या बेसरी। अनि हाम्रो माधव कमरेडले त मलाई भन्नुहुन्छ जहिले नि, त्यो म भएको भए त त्यो कुर्सी लिएर केपीकै अगाडि जान्थेँ र सर भन्थेँ भन्नुहुन्छ उहाँले। त्यो पनि एउटा तर्क हो, त्यो पनि एउटा तर्क हो गर्नुपर्ने, त्यो पनि हुन्थ्यो होला। मैले कुर्सी अब लिएर फेरि उही लगाएर आफैले उचालेर के राख्नु। तर मैले फेरि के गरेँ भने केपीजीलाई धन्यवाद भने, म तपाईँतिर बस्दा अप्ठ्यारो लाग्ने गरेको थियो, यतातिर ल्याइदिनु भयो। म त अब 8 जनामा भएँ नि त, मलाई त अब सबै पीडितहरूको पक्षमा धकेलिदिनु भयो, त्यसकारण धन्यवाद तपाईँलाई भने मैले। यो मेरो सङ्घर्ष गर्ने तरिका भयो। अब यो सबै हेर्दा अहिले जसरी उहाँले संविधानमाथि प्रहार गर्नुभएको छ, एउटा पार्टीको नेताले पार्टीभित्र छलफल भएर अल्पमतमा आफू परिसकेपछि सजिलै छोडिदिए त केही पनि हुने थिएन नि, पार्टी फुट्ने पनि थिएन, संविधान केही हुने पनि थिएन। भनेपछि उहाँ त हिजोकै ठाउँमा, बैलगाडाकै ठाउँमा हुनुहुँदो रहेछ, बैलगाडाबाट 1 इन्च अगाडि बढ्नु भएर हिँड्छ उहाँ। त्यसो भएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो राष्ट्रलाई नै धरापमा पार्न अब को को विदेशी शक्तिसँग लम्पसारवादी उहाँ हो, हामी होइन। त्यसकारण कमरेडहरू, यो परिस्थितिको हामीले सामना गर्नु परेको छ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रामक, अलि बाघ र सिंह गर्जा जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले अहिले युवाहरूलाई पनि भने, अब तपाईँहरू आक्रामक ढङ्गले आउन जरुरी छ। तर त्यसो भनेर हामी बुढाहरू, बुढै त भइया छैन साह्रै त। तर मैले त्यहाँ पनि भने, यहाँ पनि भन्छु, भोलि पर्सि 9 गते हामी अलिकति मेसिभली जाने सोचेका छौँ। तपाईँहरूले सुनिसक्नुभयो, अग्रपङ्क्तिमा हामी हुन्छौँ। र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन किन के चिलाएको, टाउको चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक। साँच्चै म तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ। म त्यो स्पिरिटमा छु, किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेछ। कमरेडहरू, युवा साथीहरू, तपाईँ युवाहरूको कानमा निकै ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। निकै ठुलो षड्यन्त्र के भएको छ भने यो इतिहासलाई पुरै पछाडि धकेल्ने र घुमाएर निरङ्कुशताको ठाउँमा पुर्याउने र देशलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भएको छ। र एउटा शब्द खुब सुनिन्छ नि आजभोलि, सेटिङ, सेटिङ भइसक्यो अरे क्या, सेटिङ। यो सेटिङ भन्ने शब्द नै युवा साथीहरू, यो डरलाग्दो शब्द छ अहिले नेपालमा, सेटिङ। यो केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीले नै भनेका छन्। केपीले पनि विरोध गर्नेहरूलाई धम्क्याउने र थर्काउने, गाली गर्ने गर्दै हिँडेका छन्। हुँदा हुँदा अदालतलाई पनि जे भन्यो त्यही मान्नुपर्छ, पोलिटिकल डिसिजन गर्नुपर्छ तिमीहरूले भनेका छन्। निर्वाचन आयोगलाई नै भनेका छन्। हामीले त अदालतलाई, निर्वाचन आयोगलाई केही नै भनेका छैन, हामीले विश्वास मात्रै व्यक्त गरेका छौँ। तर केपी र केपी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, निर्वाचन आयोग सूर्य पनि हाम्रै हुन्छ भन्दै हिँडेको देख्दा अदालतले पनि हामीले भनेअनुसारै गर्छ, भनेअनुसारै गर्छ, हाम्रै हुन्छ भनेको देख्दा यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेकोलाई त शङ्का गर्न नै पाइयो, त्यसको विरोध गर्न नै पाइयो नि। त्यसकारण यो सेटिङ भइसकेको छ भन्ने केपी र केपी गुटका मान्छेहरूलाई तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गन्नेवालै छैनन्। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति कति बैठक बोलाइयो, कति हामी 5 जना सचिवालयका नेताहरू, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना पूर्व उप प्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। त्यसकारण यो ऐतिहासिक घडीमा हामी छौँ। हामीले रात दिन नभनेर केही समय सबै सेक्टरहरू, खुसीको कुरा के छ भने सिँगै राष्ट्र केपीको प्रतिगमनकारी कदमका विरुद्ध खडा छ। हामीले देख्यौँ नि, सिँगै अदालतमा बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरू प्राय सबै, पूर्व महान्यायाधिवक्ताहरू प्राय सबै, बुद्धिजीवी, प्राध्यापक, नागरिक समाज, सबै सेक्टर यसको विरोधमा छन्। योभन्दा राम्रो आन्दोलनको निम्ति जनमत अर्को हुन सक्दैन। यति ठुलो जनमत हामीलाई प्राप्त छ, तर यसलाई क्लिक गर्ने पर्ने चाहिँ जो चाहिन्छ नि, क्लिक गर्न पर्यो नि, त्यसलाई अब स्विच दबाउने काम तपाईँ हामीले गर्नु छ, त्यसको लिडरसिप हामीले दिनु छ। त्यसकारण कमरेडहरू, म अब लामो व्याख्या गरिनँ, मैले धेरैचोटि बोलेको छु, तपाईँहरूले सुन्नुभएको छ। तपाईँ युवा विद्यार्थीहरू, नेपालको इतिहासमा एउटा चरणमा पार्टीकै भूमिका खेलेको स्वर्णिम इतिहास छ। अहिले यो प्रतिगमनलाई परास्त गर्नको लागि सम्पूर्ण तागतसहित होमिने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको छ। म तपाईँहरूको टाउको रक्षाको लागि आफ्नो टाउको फुटाउन तयार छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तर यो प्रतिगमनलाई, यो प्रतिक्रान्तिकालाई कुनै हालतमा सफल हुन दिइने छैन, कुनै हालतमा सफल हुन दिइने छैन। हजारौं शहीद र योद्धाहरूको बलिदान खेर जाने छैन। कोही प्रतिक्रियावादी शक्तिहरूले सपना देखेको छ, जनता भने यस्तै हुन्, भुलिहाल्छन्, बिर्सिहाल्छन्, गरेपछि गरे गरे हुन्छ भन्ने ठानेको छ भने त्यो तिमीहरूको भ्रम हो। नेपाली जनता जागिसकेका छन्। नेपाली जनताको राजनीतिक जागरण दुनियाँको कुनै जनताको भन्दा अगाडि छ, पछाडि छैन। नेपाललाई प्रतिगमनतिर लगेर फाइदा उठाउन यदि कोही शक्तिहरूले सोचेको छ भने त्यो भ्रम हो। म त्यो भ्रम नपाल्न अपिल गर्न चाहन्छु। लोकतन्त्रलाई विध्वंस गरेर लोकतान्त्रिक प्रणालीलाई शान्तिपूर्ण र प्रतिस्पर्धाबाट अगाडि जाने हाम्रो प्रतिबद्धतालाई शङ्का नगरियोस्। हाम्रो कमिटमेन्ट ऐतिहासिक छ। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत हामीले संविधानमा जसरी समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ, त्यतातिर जाने हाम्रो जो सङ्कल्प छ, त्यो सङ्कल्प एउटा ऐतिहासिक सङ्कल्प हो। त्यो यो सिँगै नेपाल राष्ट्रको सङ्कल्प हो। हिजो सम्म संविधानहरू बन्दा संविधान धेरै बने 7 साल यता, 7 साल अगाडि 4 सालदेखि राणाहरूकै कालदेखि संविधान बने। प्रत्येक संविधानको एउटा मूलभूत विशेषता पहिलाको के हो भने यो संविधानको सार्वभौम अधिकार राजामा अन्तर्निहित, त्यसकारण राजकीय र सार्वभौम अधिकारको प्रयोग गरेर राजाले पटक पटक जनप्रतिनिधि संस्थालाई विघटन गर्ने गरेको कालो इतिहास नेपाली जनतालाई हामी सबैलाई थाहा छ। यो संविधान छ नि, यो 72को हामीले बनाएको संविधान, त्यहाँ पहिलोचोटि संविधान लेख्दा के भनिएको छ भने हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ। पहिलोचोटि सार्वभौम नेपाली जनताको संविधान भएको छ, पहिलो पटक नेपालको इतिहासमा। आज त्यो सार्वभौम संविधान निर्माता जनतालाई फेरि रैती बनाउने गरी श्री 3 महाराज धीराज जस्तो गरी केपी ओलीले हामीमा निहित मनोभावना र इच्छा अनुसार लाज मर्नु, योभन्दा लाज मर्नु केही हुन्छ? त्यसकारण यसलाई छुट दिन सकिँदैन कमरेडहरू। अब हामी त 60-70को दशकतिर लागियो, अब जीवनको उत्तरार्धतिर। तपाईँहरू त भरभराउँदो भर्खर उदाउँदो सूर्य जस्तो हुनुहुन्छ। हाम्रो आशा भरोसा तपाईँहरूमाथि छ। हामीले तपाईँहरूलाई केही दिएर छोड्ने, राम्रो चिज दिएर छोड्ने, कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएर छोड्ने, धर्मनिरपेक्षता दिएर छोड्ने, समावेशी समानुपातिकता दिएर छोड्ने, अनि समाजवादतिर यात्रा सुरु गरेको, सामाजिक न्याय भएको, जनतालाई राहत दिने, सुशासन दिने एउटा प्रणालीको गोरेटो कोरेर छोड्ने इच्छा हो हाम्रो। तर केपी ओलीको अहङ्कार, दम्भ र निरङ्कुशताले नेपाली जनताको यो आशा आकाङ्क्षालाई कुठाराघात गरेको छ। यसलाई असफल पार्ने हाम्रो सबै संवैधानिक संस्थाप्रति हाम्रो अहिले केही गुनासो र अविश्वास छैन। गलत फैसला भयो भने के गर्ने त्यति बेलै सोचौँला, तर हामीलाई सबभन्दा बढी भरोसा जनतामाथि नै छ। जनताले मात्रै, इतिहासको निर्माता जनता हो, अरू कोही होइन। जनताले सडकबाट नै ठुल्ठुला फैसलाहरू गरेको छ। जनताले सङ्घर्षको मैदानबाट नै ठुल्ठुला तानाशाहहरूलाई गलत्याइदिएको छ। राजा महाराजाहरूका चाहिँ श्रीपेचहरू निकालेर फुटबल खेलेको इतिहास छ। नेपाल पनि त्यसको अछुतो छैन। त्यसकारण विद्यार्थी साथीहरू, तपाईँहरूले अलि जुझारु र आक्रामक ढङ्गले जाने कार्यक्रम बनाउनुहोस्। हामी नेतृत्व गर्ने लास्टसम्म पनि हामी तयार छौँ, किनकि देशलाई प्रतिक्रान्तिको अँध्यारो भड्खारोमा हालेको हेर्न सकिँदैन, हेर्न सकिँदैन, सकिन्न।